राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई आज फेरि अदालतमा उपस्थित गराइएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका उनलाई थप समय हिरासतमा राख्न प्रहरीले आज जिल्ला अदालत कास्कीसँग अनुमति लिन लागेको हो। पछिल्लो पटक थपिएको 4 दिनको हिरासत म्याद बुधबार बेलुका नै सकिएकाले आज अदालत पुगेर पुनः म्याद थप्न लागि बताइएको छ। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरिएका लामिछाने त्यस यता प्रहरीको हिरासतमा नै रहेका छन्। यसबीच उनी विरुद्ध यसअघि 6 पटकसम्म हिरासत म्याद थपिएको छ। आज थपिँदा सातौं पटक हुनेछ। आज गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेसँगै सोही प्रकरणमा समातिएका पूर्व डीआईजी छविलाल बन्जाडे जोशी, जीवी राईका साझेदार रामबहादुर खनाल र लीला पछाईलाई पनि कास्की प्रहरीले अदालतमा उपस्थित गराएको छ। लामिछाने विरुद्ध 5वटा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान चलिरहेको छ। यसबीच उनलाई रूपन्देही, बुटवल, काठमाडौँ, चितवन र पर्साको वीरगञ्जका विभिन्न सहकारी ठगीको आरोपमा समेत ती स्थानमा लगेर बयान लिइसकिएको छ। रवि विरुद्ध पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा, चितवन र पर्साको सानो पाइला सहकारी ठगीको आरोप छ। लामिछाने विरुद्ध तत्काल सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अदालतमा मुद्दा लैजाने भएको छ। 5 जिल्लाका 5वटा सहकारी ठगीमा अनुसन्धान गरिरहेको प्रहरीले सबैभन्दा पहिला पोखराको सूर्यदर्शन सहकारीको मुद्दा जिल्ला सरकारी वकिल कार्यालय कास्कीमा बुझाउने भएको छ। सरकारी वकिलले उक्त अनुसन्धान प्रतिवेदन अध्ययन गरी अभियोग पत्र तयार गर्नेछन् र अदालतमा मुद्दा दायर गर्नेछन्। पुस 5 गते भित्रमा सबै जिल्लाको मुद्दा अदालत टेकाइसक्ने तयारी प्रहरीको छ। पोखराको सूर्यदर्शन सहकारीको ठगीमा 40 जना विरुद्ध पूरक अभियोग पत्र दायर गर्ने तयारी भएको छ। यी मध्ये 5 जना हाल कास्की प्रहरीको हिरासतमा रहेका छन्। यी 5 जना मध्ये छविलाल सबैभन्दा पहिला अर्थात् गत असोज 6 गते पक्राउ परेका हुन्। त्यसै दिनबाट म्याद गणना गरी 90 दिनभित्रमा यो मुद्दा अदालत टेकाउनु पर्ने कानुनी बाध्यता छ। त्यो म्याद पुस 5 गते सकिँदैछ। रवि लामिछाने कार्तिक 2 गते समातिएका थिए। यही बीचमा जीवी राईसँग निकट सम्पर्कमा रहेकी र अस्वाभाविक कारोबार समेत देखिएकी लीला पछ्याई छविका अङ्गरक्षक रामबहादुर खनाल र सहकारीकै एक सञ्चालक कृष्ण गुरुङ पक्राउ परेका छन्। यसअघि जीवी राई, कुमार रम्तेल सहित 19 जना विरुद्ध मुद्दा दायर भइसकेको छ। तीमध्ये राई सहित केही फरार छन् भने केही पूर्वपक्षका क्रममा थुनामा छन्। अनुसन्धान अधिकारीहरूका अनुसार रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा गएपछि त्यहाँ थुनछेक बहस हुनेछ। अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेमा अन्य जिल्लामा अदालत मार्फत नै बयानका लागि उपस्थित गराइनेछ। धरौटी वा साधारण तारिखमा छाड्ने आदेश भएमा तत्कालै अर्को जिल्लामा प्रहरीले पठाउनेछ। त्यस अघि नै रूपन्देही, चितवन, काठमाडौँ र पर्सा जिल्ला प्रहरीले कास्की प्रहरीलाई पत्राचार गरी त्यहाँबाट छुटी जाने भएमा यता पठाइदिन भनी पत्राचार गरिसकेका हुनेछन्। प्रहरी अधिकारीहरूको अनुमानमा 5 जिल्लाको थुनछेक बहसमै कम्तीमा 25 दिन खर्च हुन सक्नेछ। यसरी हेर्दा अदालतले थुनामा पठाउन नभने पनि पुस महिनाभरमा रवि थुनामै हुनेछन्।